The dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् आजको स्टोरी सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। यो स्टोरी हामीसँग अजयजीले सेयर गर्नुभएको हो। आउनुहोस् उहाँको स्टोरीलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम अजय हो। यो घटना मसँग करिब आजभन्दा 3 वर्ष अगाडि घटेको थियो। त्यसबेला म मलेसियाको कोलालम्पुर भन्ने ठाउँमा एउटा कम्पनीमा ट्रक चलाउने काम गर्थे। कोलालम्पुरबाट मलाई टाढा टाढाका सहरहरूमा सामान पुर्याउन जानु पर्थ्यो। त्यो दिन म कोलालम्पुरबाट पर्लिस भन्ने ठाउँमा सामान डेलिभरी गर्न गएको थिएँ। कोलालम्पुरबाट पर्लिससम्म पुग्नको लागि त्यस्तै 7-8 घन्टाको ट्राभल गर्नुपर्ने हुन्छ। तर ट्रक जस्ता ठुला लोड भएका गाडीहरूलाई चाहिँ स्पिड लिमिट भएका कारणले कम्तीमा पनि 10 देखि 11 घन्टा जति लाग्ने गर्थ्यो। मैले चलाउने ट्रक पनि ठुलो नै थियो, जसमा दुईवटा ट्रलीहरू जोडिएका थिए। त्यसमा बाख्राहरू लोड गरिएको थियो, जसलाई पर्लिसबाट थाइल्यान्ड एक्सपोर्ट गरिनेवाला थियो। ट्रक लोड भइसकेपछि मसँग एउटा असिस्टेन्टको रूपमा तामिल केटा पनि गएको थियो। ट्रक अब कोलालम्पुर सहर हुँदै हाइवेतिर बढिरहेको थियो। मलेसिया जानुभएका दाजुभाइहरूलाई पक्कै पनि थाहा होला कि मलेसियामा मौसमको कुनै भर हुँदैन। त्यहाँ अचानक पानी पर्नु त्यहाँको लागि सामान्य नै हो। ट्रकले हाइवे छुने आँटेको थियो। त्यति नै बेला जोरदार पानी पर्न सुरु हुन्छ। ट्रकमा बाख्राहरू लोड गरिएका थिए। पानीको आवाजका कारण बाख्राहरू यताउता दौडिन थाल्छन्। त्यसैले मैले ट्रकलाई अलिकति अझै स्लो स्पिडमा चलाउन थाल्छु। म हाइवेको बाटोमा बिस्तारै ट्रक चलाएर अघि बढिरहेको थिएँ। बिस्तारै दिन पनि ढल्दै थियो। करिब साँझ 6 बजेतिर मैले ट्रकलाई बाटोको साइडमा रोकेर कन्टेनर खोल्छु र मसँग गएको तामिल केटाले बाख्रालाई चाराहरू दिन थाल्छ। बाख्राले चारा खाँदासम्म हामी पनि खाजा नास्ताहरू खान थाल्छौँ। करिब 45 मिनटपछि हामी त्यहाँबाट आफ्नो गन्तव्यतिर अगाडि बढ्छौँ। मलेसियाको करिब 80% हाइवेहरूमा जङ्गल पर्छ। अब हामीलाई जङ्गलको बाटो पार गर्नुपर्ने थियो। हामी त्यहाँबाट हिँड्दासम्म रात पर्न आँटिसकेको थियो। पानी अहिले पनि परि नै रहेको थियो। म ट्रकलाई अझै पनि स्लो स्पिडमा नै चलाइरहेको थिएँ। केही किलोमिटर यात्रा तय गरिसकेपछि मैले एउटा बुढो मान्छेलाई अगाडि हाइवेमा ट्रक रोक्नका लागि हातले इसारा गरिरहेको देख्छु। सायद उसले लिफ्ट मागिरहेको थियो। मैले त्यही सोचेर उसको अगाडि गएर गाडी रोक्छु। उसले सेतो कलरको लङ कोट लगाएको थियो र घाँटीमा पनि सेतो गलबन्दी हालेको थियो। उसको पहिरन देखेर मलाई किन हो किन अलिकति अचम्म लाग्यो। मैले त्यो बुढो मान्छेलाई तपाईँ कहाँसम्म जाने हो भनेर सोधेँ। उसले म अलि अगाडिसम्म जान लागेको, पानी परिरहेको छ र म अलि बिमारी पनि छु, मलाई अलि परसम्म लगिदेऊ न भनेर भन्यो। मैले पनि बुढो मान्छेलाई सहयोग गर्नुपर्छ भनेर उसलाई पछाडिको क्याबिनमा तामिल केटोसँग बसालिदिए। तामिल केटाले त्यो बुढो मान्छेलाई हामीसँग थर्मसमा भएको चिया दिन खोज्छ, तर त्यो बुढो मान्छेले भने चिया पिउन अस्वीकार गर्छ। उसले आफूलाई चिया मन नपर्ने बताउँछ र मैले गाडीलाई फेरि आफ्नै रफ्तारमा चलाउन थाल्छु र त्यहाँबाट लगभग 2-3 किलोमिटर हामी अगाडि हिँडेका थियौँ र फेरि बाटोमा एउटा केटीले हात हल्लाइरहेको देख्छु। उसले पनि हाम्रो ट्रकलाई लिफ्टको इसारा गरिरहेकी थिए र मैले उसको अघि गएर ट्रकलाई रोकिदिएँ। उसले पनि अलि अगाडिसम्म लैजान अनुरोध गरे। मैले पनि हुन्छ भन्दै उसलाई पनि त्यही क्याबिनमा बसालिदिएँ। कोइन्सिडेन्स अथवा के थियो त्यो, उसले पनि सेतो कपडा नै लगाएकी थिए। र फेरि त्यहाँबाट हामी हिँड्न थाल्यौँ र केही छिनमै कन्टेनरबाट केही आवाजहरू आउन लाग्यो। बाख्राहरू कन्टेनरभित्रै यतादेखि उता दौडिरहेका थिए। बाख्राहरू यताउता दौड्दै कराउँदै गरिरहेका थिए। उनीहरूको दौडाइले कन्टेनर पनि हल्लिरहेको थियो। मैले ट्रकलाई साइड लगाएँ र तामिल केटालाई पछाडि गएर हेर्नको लागि भने र जब उसले कन्टेनर खोलेर हेऱ्यो, पछाडि सबै नर्मल नै थियो। सबै बाख्राहरू आफ्नै ठाउँमा उभिरहेका थिए। र फेरि हामी ट्रक स्टार्ट गरेर हिँड्न थाल्यौँ र जब ट्रक चल्न स्टार्ट भयो, फेरि ती बाख्राहरू त्यसै गरी कराउन थाले। तिनीहरू पहिलाभन्दा अझै जोर जोरले कराइरहेका थिए र यताउति दौडिरहेका थिए। र जब मैले ट्रक रोक्नलाई स्लो गरेँ, ती बसिरहेका दुईजना बोल्छन् जसलाई मैले लिफ्ट दिएको थिएँ, ट्रक नरोक, जतिसुकै आवाज आए पनि ट्रक नरोक। उनीहरूको बोलाइ अलिकति एग्रेसिभ खालको थियो। उनीहरूको त्यो कुरा सुनेर मलाई झनक्क रिस उठ्यो र मैले किन भनेर सोधेँ। उनीहरूले प्रत्युत्तरमा ट्रक चलाइराख, नत्र भने नराम्रो होला भनेर भने। म उनीहरूको यस्तो कुरा सुनेर झसङ्ग भएँ। यही कुरामा तामिल केटा र उनीहरूको भनाभन भयो। हेर्दा हेर्दै उनीहरूको अनुहारको एक्सप्रेसन एकदमै डरलाग्दो भइसकेको थियो। उनीहरूको आँखा पनि एकदमै डरलाग्दो रातो भइसकेको थियो। उनीहरूको कुराले यस्तो लागिरहेको थियो कि उनीहरूले एकअर्कालाई पहिलेदेखि नै चिनेका थिए। बिस्तारै त्यो विवाद यति अघि बढ्यो कि हामीहरूलाई नचाहँदा नचाहँदै पनि उनीहरूलाई त्यही बाटोमै ओह्राल्नु पर्यो। हामीहरू उनीहरूलाई त्यहीँ ओह्रालेर अघि बढ्छौँ र केही किलोमिटरको यात्रा पार गर्छौँ। मलाई केही अगाडितिर ट्रकको लाइटको उज्यालोमा दुईजना मान्छेहरू उभिरहेको देखिन्छन्। उनीहरूलाई राम्रोसँग हेर्दा उनीहरूले लिफ्टको लागि हात हल्लाइरहेका थिए। मैले पहिले पनि तिनीहरूलाई लिफ्ट दिएर गल्ती गरिसकेको थिएँ, त्यही भएर म उनीहरूलाई लिफ्ट दिन चाहँदैन थिएँ। तर त्यति राति जङ्गलको बाटोमा त्यसै छाडेर जान पनि मलाई मन लागेन। अनि मैले उनीहरूको नजिक गएर गाडी रोकेँ। उनीहरूको अनुहार राम्रोसँग देखिरहेको थिएन। जब मैले उनीहरूको नजिक पुगेर उनीहरूको अनुहारलाई राम्रोसँग हेरेँ, तिनीहरू त तिनै दुईजना मान्छेहरू थिए जसलाई हामीले गाडीबाट उतारेका थियौँ। यो देखेर मलाई अचम्म लाग्यो। आखिर तिनीहरू यति चाँडो हामीभन्दा पहिले कसरी पुगे? कुनै अर्को गाडीमा चढेर आए भनौँ भने पनि हामीलाई जहाँसम्म याद थियो कि हाम्रो अघिबाट कुनै गाडी पनि ओभरटेक गरेर गएको थिएन, किनकि त्यो बाटोमा एकदमै कम गाडीहरू हिँड्ने गर्थे। उनीहरूको अनुहारलाई राम्रोसँग निहालेर हेर्दा उनीहरूको मुख खुनले लतपतिएको थियो र उनीहरूको अनुहारमा एउटा बेग्लै खालको डरलाग्दो हाँसो थियो। उनीहरूको यस्तो रूप देखेर म त्यहाँबाट जति सक्दो चाँडो उनीहरूलाई लिफ्ट नदिएरै त्यहाँबाट अघि बढेँ। अब हामी दुईजनाकै मनमा एकदमै धेरै प्रश्नहरू खेलिरहेका थिए। आखिर ती मान्छेहरू को थिए? तिनीहरू मान्छे नै थिए या अरू कोही? यही सोचले मनलाई तर्साइरहेको थियो, तर जवाफ भने हामी दुवैजनासँग थिएन। मनमा अनेक कुरा खेलाउँदै म ट्रक चलाइरहेको थिएँ। अब भने मैले पहिलाको भन्दा स्पिड निकै बढाइसकेको थिएँ। मलाई त्यो जङ्गल जति सक्दो चाँडो पार गर्नु थियो। फेरि केही बेरमै पछाडिका कन्टेनरबाट विभिन्न प्रकारका आवाजहरू आउन थाले। अब भने कुनै बाख्राको आवाज नभएर कोही केटी मान्छे रोइरहेको आवाज थियो। त्यो आवाज सुनेर हामी दुवैजनाको मनमा चिसो पस्यो। यति बेलासम्म त्यो तामिल केटा पनि मेरै क्याबिनमा आएर बसिसकेको थियो। मैले ट्रकलाई रोक्न खोजेँ, तर तामिल केटाले नरोक्न अनुरोध गर्यो र पक्कै पनि कुनै प्रेत आत्माहरूले हामीलाई तर्साउन दिइरहेको छ भनेर भन्न थाल्यो। त्यो आवाज अझै पनि लगातार आइरहेको थियो र अब भने त्यो आवाज सँगसँगै कन्टेनरलाई कसैले भित्रबाट हानिरहेको जस्तो आवाज आइरहेको थियो। हेर्दा हेर्दै ट्रक एकदमै डिसब्यालेन्स हुन थाल्यो। यस्तो लागिरहेको थियो कि ट्रकलाई कसैले पछाडिबाट जोरदार रूपले हल्लाइरहेको छ। अब भने ट्रक नरोकी नहुने अवस्था आइसकेको थियो। मैले डराउँदै भए पनि ट्रकलाई साइड लगाएर रोकेँ। हामी दुवैजना ट्रकबाट उत्र्यौँ र हातमा टर्च लिएर कन्टेनरतिर अघि बढ्यौँ। यति बेलासम्म भने त्यो आवाज आउन बन्द भइसकेको थियो। तामिल केटाले डराउँदै कन्टेनर खोल्यो। जब हामीले त्यो कन्टेनरभित्रको दृश्य देख्यौँ, हाम्रो शरीरमा डरले काँडा उम्रिन थाल्यो। कन्टेनरभित्र लगभग आधाभन्दा बढी बाख्राहरू मरिसकेका थिए। त्यहाँको यस्तो दृश्य देखेर हामी दुवैजना एकदमै हैरान भयौँ। केही बेरसम्म हामीले एकअर्काको मुख मात्र हेरिरह्यौँ। हामी दुवैजना नै एकदमै डराइसकेका थियौँ। एकतिर साहुलाई के भन्ने भन्ने पिर, अर्कोतिर यो सब कसरी भयो, हामी दुईजनालाई नै केही थाहा छैन। त्यसपछि हामीले गाडीलाई रिटर्न गरेर फेरि कोलालमपुर जाने निर्णय गर्यौँ। यो घटनाका बारेमा हामीले अरूलाई सुनाउँदा उनीहरूले कति पनि विश्वास गर्दैनथे। आखिर ती दुईजना को थिए र अचानक ती बाख्राहरू आफै कसरी मरे र त्यो कन्टेनरबाट आइरहेको आवाज कसको थियो? यी सबै कुराहरूको जवाब आजसम्म हामीहरूले भेटाउन सकेका छैनौँ। त्यस घटनापछि मैले ट्रक चलाउने काम नै छाडिदिएँ अनि मालिकको प्राइभेट कार चलाउने काम गर्न थालेँ। आज जब त्यो घटनालाई म सम्झन्छु, त्यो पलहरू अझै पनि मलाई एउटा सपना जस्तो लाग्छ। म आफैलाई विश्वास भइरहेको छैन के त्यस्तो पनि सम्भव हुन्छ। यति नै थियो मेरो स्टोरी। आशा छ हजुरहरूले मन मेरो नाम मनोज हो। म विगत 6 वर्षदेखि इन्डियामा ट्रक चलाउने काम गरिरहेको छु। म जुन कम्पनीमा काम गर्छु त्यो कम्पनीले छतमा लगाइने टिनहरू बनाउने काम गर्छ। एक दिन मेरो बसको फोन आउँछ र तिमीलाई एउटा एकदमै लामो सफरमा जानुपर्नेछ, त्यसको लागि तयार भइराख भनेर भन्नुहुन्छ। र अर्को दिन बिहानै म यात्राको लागि तयार भएर करिब 6 बजेतिर म कम्पनीमा पुग्छु। मसँग एउटा सहयोगी पनि जानेवाला थियो जुन इन्डियाको बिहारबाट बिलोङ गर्थ्यो। हामी दुईजनाले करिब 5-10 मिनटसम्म ट्रकलाई चेक गऱ्यौँ, किनकि लामो यात्रामा जानुपर्ने थियो र म चाहँदैन थिएँ कि बाटोमा ट्रकको कारणले हामीलाई केही समस्या परोस्। ट्रकलाई राम्रोसँग चेक गरिसकेपछि अब ट्रकमा सामानहरू लोड गर्न थालिन्छ। त्यो सामान हामीलाई एउटा डिलरकोमा पुगाउनु पर्ने थियो। करिब 1 घन्टाको समय ट्रक लोड गर्नको लागि लाग्छ। सामान लोड भइसकेपछि हामी त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्छौँ। हामीलाई महाराष्ट्र पुग्नुपर्ने थियो। जङ्गलको हाइवे हुँदै यात्रा गर्नुपर्ने थियो। करिब 3-4 घन्टा यात्रा गरिसकेपछि हामी एउटा ढाबामा खाना खानका लागि गाडीलाई रोक्छौँ। खानासाना खाइसकेपछि फेरि हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्छौँ र दिनभरि यात्रा गरिसकेपछि हामी करिब साँझ 8 बजेतिर महाराष्ट्र पुग्छौँ र सामान डेलिभरी गरिसकेपछि त्यही नजिकैको एउटा होटलमा हामी रात बस्न जान्छौँ। सबै कुराहरू ठिक नै चलिरहेको थियो र अर्को दिन हामीलाई फेरि आफ्नो कम्पनी पुग्नुपर्ने थियो। अर्को दिन बिहानै हामी त्यहाँबाट हिँड्छौँ। बाटोमा हामीलाई ट्रक चलाउँदा चलाउँदै एकदमै थकान महसुस भइसकेको थियो। त्यही भएर मसँग गएको केटाले मलाई एउटा सर्टकट बाटो थाहा छ, हामी त्यहीँबाट जाउँ भनेर भन्न थाल्छ। त्यो बाटोमा एकदमै घना जङ्गल पर्थ्यो र त्यो बाटोमा म कहिले हिँडेको पनि थिएन। त्यही भएर मैले उसको त्यो कुरालाई अस्वीकार गरिदिन्छु र हामी जुन बाटो आएको थियौँ त्यही बाटो नै फर्क्यौँ भनेर भन्न थाल्छु। तर त्यो केटाले एकदमै जिद्दी गर्न थाल्छ, बाटो एकदमै राम्रो छ, हामी छिटो पनि पुग्छौँ, डराउनु पर्ने कुरा केही छैन भनेर भन्न थाल्छ। र उसले यति भनिसकेपछि मैले पनि ल ठिकै छ नि त, सर्टकट बाटै जाऊँ, तर अगाडि गएर बाटो बिग्रिएको रहेछ भने र त्यसका कारणले हामी ढिलो भयो भने तिमी नै जिम्मेवारी हुन्छौ भनेर मैले उसलाई भने। त्यो समयमा गाडी उसले नै चलाइरहेको थियो। त्यस्तो केही हुँदैन भन्दै उसले ट्रक त्यही सर्टकट बाटोतिर अगाडि बढायो। मैले पनि सायद उसलाई बाटो राम्रोसँग थाहा होला भनेर ढुक्क भएँ। हामी त्यही सर्टकट बाटो हुँदै अगाडि बढिरहेका थियौँ। अचानक ट्रकको अगाडिको चक्कातिरबाट केही टुटेको जस्तो आवाज आयो र ट्रकलाई रोडको अलि साइड लगाएर हामी ट्रकको अगाडिका चक्काहरूलाई चेक गर्न थाल्यौँ। ट्रकको एउटा चक्काको प्यानल भाँचिएको रहेछ। हामीसँग अर्को प्यानल थिएन। हामीलाई त्यो प्यानल लिनका लागि अझै करिब 40 किलोमिटर पछाडि जानुपर्ने थियो, किनकि त्यहाँ वरपर कुनै पनि त्यस्तो ठुलो बजार थिएन जहाँ त्यो प्यानल भेटियोस्। मसँग गएको साथीले त्यहीँ वरपरको एउटा मान्छेलाई चिनेको रहेछ। उसले त्यो मान्छेलाई फोन गरेर बोलाउँछ र ऊ केही छिनमै बाइक लिएर त्यहाँ पुग्छ र हामी उसकै बाइक लिएर प्यानल लिनका लागि बजार जान्छौँ। त्यो प्यानल लिएर आउँदा र प्यानललाई फिट गर्दासम्म करिब साँझको 7 बजिसकेको थियो र कम्पनीबाट बसको फोन आइरहेको थियो। हामीले ट्रकमा यस्तो समस्या भयो भनेर जानकारी गराउँछौँ र ट्रक बनिसकेपछि हामी त्यहाँबाट अघि बढ्छौँ। जाडोको मौसम थियो, त्यही भएर अब रात पनि पर्नै आँटिसकेको थियो। हामीलाई त्यो बाटोमा ट्रक लाइटको उज्यालो बाहेक अरू केही पनि देखिरहेको थिएन। हामी ट्रकमा गीत बजाउँदै आफ्नै धुनमा मजाले यात्रा गरिरहेका थियौँ। बाटोमा कहिलेकाहीँ एक दुईटा घरहरू पनि देखाइदिन्थे जहाँ लाइटहरू बलिरहेका थिए। अहिलेसम्म जङ्गल सुरु भइसकेको थिएन। केही बेर यात्रा गरिसकेपछि एउटा कच्ची बाटो हुँदै जङ्गलको बाटो सुरु भयो। बाटो भने त्यति राम्रो थिएन। ट्रक त्यस्तै 35-40 को स्पिडमा मात्रै चलाउन सकिन्थ्यो। त्यो साथीको भनाइअनुसार हामी करिब 3 घन्टामा कम्पनी पुग्नेवाला थियौँ। 5-10 किलोमिटर यात्रा गरिसकेपछि हाम्रो अगाडि एउटा बुढो मान्छे र दुई चारजना बच्चाहरू हाम्रो ट्रकलाई हात हल्लाएर रोकिरहेका थिए। सायद उनीहरूले ट्रकमा लिफ्ट मागिरहेका थिए। हामीले त्यही सोचेर गाडी रोकिदियौँ। गाडी रोक्नासाथ त्यो बुढो मान्छेले, हामी एउटा बिहाबाट फर्किँदै गरेका हौँ, हाम्रो गाउँ अलि पर पर्छ, हामीलाई हाम्रो गाउँसम्म लगिदिनुहोस् न भन्न थाल्छ। हामीले पनि ल ठिकै छ नि त भनेर उनीहरूलाई ट्रकमा बसाल्छौँ र फेरि हामी त्यहाँबाट हिँड्न थाल्छौँ। त्यहाँबाट लगभग त्यस्तै 5-10 मिनट हिँडिसकेपछि ट्रक एउटा खाल्टोमा गएर अड्किन्छ र जति कोसिस गर्दा पनि ट्रकको दायाँ साइडको चक्का त्यो खाल्टोबाट निस्किँदैन र मैले हामी सबै ट्रकबाट ओर्लेर ट्रकलाई अलि धकेल्नु पर्ने भयो भनेर भन्छु। मेरो यो कुरा सुनेर बुढो मान्छेले भो पर्दैन, म गएर हेर्छु भनेर भन्न थाल्छ। उसको यस्तो कुरा सुनेर मैले तपाईँले एक्लै कसरी सक्नुहुन्छ भनेर भन्छु। तर त्यो बुढो मान्छे जिद्दी गरेर एक्लै ट्रकबाट ओर्लिन्छ र ट्रकको पछाडि जान्छ र त्यो बुढो मान्छे पछाडि गएको एकैछिनमा हामीलाई यस्तो महसुस हुन्छ कि जस्तै ट्रक पछाडिबाट हावामा उडिरहेको छ। मैले मसँग गएको साथीलाई जा पछाडि गएर हेर त के भयो भनेर भन्छु। ऊ हतार हतार ट्रकबाट निस्किएर पछाडि जान्छ। मैले उसलाई ट्रकको ब्याक मिररमा देखिरहेको थिएँ। ऊ पछाडि पुग्न साथ एकैचोटि झसङ्ग भएर चिच्याउँछ। म पनि के भो भन्दै हतार हतार ट्रकबाट ओर्लन्छु र ट्रक पछाडि गएर हेर्छु, त्यहाँ त त्यो बुढो मान्छेले ट्रकलाई दुई हातले हावामा उठाइरहेको थियो। हामी दुईजना यो सब देखेर एकदमै चकित थियौँ। हामीले उसलाई केही पनि भन्न सकेनौँ। हामीले उसको मुखमा मात्र टुलु टुलु हेरिरह्यौँ। वास्तवमा हामी दुवैजना एकदमै डराइसकेका थियौँ। त्यो बुढो मान्छेले ट्रकलाई उचालेर खाल्टोबाट साइड लगाउँछ अनि सरासर केही नबोली ट्रकमा गएर बस्छ। हामी दुईजना भने एकअर्कालाई हेरी मात्र रहेका थियौँ। डरका कारण मेरो शरीरबाट खलखली पसिना आइरहेको थियो र हामी पनि डराउँदै बिस्तारै ट्रकभित्र जान्छौँ र फेरि ट्रक त्यहाँबाट अगाडि बढ्छ। मेरो मनमा त्यति बेला धेरै कुराहरू चलिरहेको थियो, तर बोल्न भने केही सकेको थिएन। र केही मिनेट हिँडिसकेपछि त्यो बुढो मान्छेले ट्रक रोक्नको लागि भन्छ र त्यहाँ भएको एउटा बच्चामध्ये एउटा बच्चा उत्रिएर जङ्गलभित्र पस्छ र हेर्दा हेर्दै त्यो बच्चा कतै गायब हुन्छ। त्यहाँ वरपर कुनै घरहरू पनि थिएन। र फेरि मेरो मनमा अनेक प्रश्नहरू उठिरहेको थियो। हामी केही बुझ्न सकिरहेका थिएनौँ, आखिर तिनीहरू को हुन् र उनीहरूसँग सोध्ने हिम्मत पनि हामीसँग थिएन। त्यसै गरी एक एक गरी ती सबै बच्चाहरू बाटोमा उत्रिन थाले। अब ट्रकमा त्यो बुढो मान्छे मात्रै बाँकी थियो र केही समयपछि त्यो बुढो मान्छे पनि ट्रकबाट ओर्लियो र जाँदा जाँदै उसले हामीहरूलाई धन्यवाद दिँदै बाटोमा भोक लागेपछि खानु भन्दै डब्बामा केही खानेकुराहरू दियो र मैले त्यो डब्बालाई समाएर चुपचाप क्याबिनमा राखिदिएँ र त्यो बुढो मान्छे पनि जङ्गलतिर अघि बढ्यो र हेर्दा हेर्दै त्यो बुढो मान्छे पनि एक्कासी गायब भयो। त्यो बुढो मान्छे ओर्लेर गइसकेपछि बल्ल हामीले एक आपसमा कुरा गर्न थाल्यौँ। हामी दुवैजना उनीहरूलाई देखेर एकदमै अचम्मित र डराएका थियौँ, तर ती को हुन् भन्ने उत्तर हामीसँग थिएन। हामीले जसोतसो त्यो जङ्गल पार गऱ्यौँ र करिब राति 11-12 बजेतिर हामी आफ्नो कम्पनीमा पुग्यौँ। र जब हामीले कम्पनीमा यो घटना सुनायौँ, कति मान्छेहरूले त हाम्रो कुरामा विश्वास नै गरेनन्, तर कतिपय हाम्रो कुरामा विश्वास गर्नेहरू पनि थिए। आखिर तिनीहरू को थिए त्यसको उत्तर हामीले अहिलेसम्म भेटाएका छैनौँ। सायद भूतहरू थिए जसले हामीलाई कुनै नोक्सान गरेनन्, सायद राम्रा भूतहरू। यो प्रश्न हाम्रो जिन्दगीभरि नै रहिरहनेछ। यति नै थियो मेरो कहानी। सायद हजुरहरूलाई मन पर्यो होला। यो घटना हामीलाई उत्तमजीले पाल्पाबाट पठाउनु भएको हो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। यो घटना मसँग आजभन्दा लगभग 6 वर्ष अगाडि घटेको थियो। त्यति बेला म इन्डियाको एउटा फलाम कम्पनीमा ट्रक चलाउने काम गर्थेँ। मेरो साथी पनि ट्रक ड्राइभर थियो। उसले नै मलाई त्यो कम्पनीमा ट्रक चलाउनको लागि काम खोजिदिएको थियो। लगभग 1.5-2 वर्ष ट्रक चलाइसकेपछि मलाई त्यहाँको सबै हाइवेहरूको बारेमा जानकारी भइसकेको थियो, जहाँ मैले ट्रान्सपोर्टका लागि जानुपर्ने हुन्थ्यो। प्राय मलाई 2-3 वटा रुटमा मात्रै गाडी चलाउनु पर्थ्यो र त्यो रुट मेरो हप्ता हप्तामा चेन्ज भइरहेको हुन्थ्यो। म प्राय सामान डेलिभरी गर्न राति नै जाने गर्थेँ, किनभने रातिको समयमा भिड पनि कम हुन्थ्यो र समयमै डेलिभरीको काम सकिन्थ्यो। रातिको समय भए पनि कम्पनीले मलाई कोही पनि हेल्पर दिएको थिएन। मैले हेल्परको लागि कुरा गरेको थिएँ, तर मैले चलाउने ट्रक अलि सानै थियो। सायद त्यही कारणले कम्पनीले मलाई हेल्पर दिन मानिरहेको थिएन। त्यो दिन मलाई सामान डेलिभरी गर्न जुन रुटमा जानुपर्ने थियो त्यो रुट अरू बाटोहरूभन्दा अलि खतरनाक थियो, किनकि त्यो हाइवेमा एउटा खतरनाक घुम्ती पर्थ्यो, जुन घुम्तीमा प्रायःजसो एक्सिडेन्टहरू भइरहेका हुन्थे। हुन त मैले त्यो रुटमा पहिले पनि गाडी चलाइसकेको थिएँ, तर कता कता मनमा डर भने रहिरहन्थ्यो। तर अहिलेसम्म भने मसँग कुनै दुर्घटना भएको थिएन।
त्यो दिन ट्रकमा सामान लोड गरिसकेपछि लगभग 8:30 बजेतिर म कम्पनीबाट सामान डेलिभरीका लागि हिँड्छु। इन्डियामै भए पनि मेरो ट्रकमा नेपाली गानाहरू नै धेरै बज्ने गर्थे। त्यो दिन पनि म गीत सुन्दै ट्रक चलाइरहेको थिएँ र त्यो हाइवेको घुम्ती पुग्नै लाग्दा लगभग 3 किलोमिटर पर नै ट्रकको टायर पङ्चर हुन्छ। मसँग हेल्पर पनि कोही थिएन। मलाई त्यो टायर एक्लै नै फिट गर्नुपर्ने थियो र ट्रकका टायरहरू एकदमै ठुलो भएकाले म त्यो टायर एक्लै चेन्ज गर्न सक्दिनथेँ र मैले कम्पनीमा फोन गर्छु र त्यहाँ भएको घटनाको बारेमा कम्पनीलाई इन्फर्म गर्छु। कम्पनीदेखि म लगभग 50 किलोमिटर टाढा आइसकेको थिएँ र जुन ठाउँमा मलाई सामान पुर्याउनु पर्ने थियो त्यो अझै पनि त्यहाँबाट लगभग 80 किलोमिटर जति टाढा थियो र कम्पनीबाट मान्छेहरू आउन करिब 1-1.5 घन्टा जति त लाग्नेवाला नै थियो। मैले ट्रकलाई जसोतसो रोडको साइडमा लगाएर इमर्जेन्सी लाइट बालेको थिएँ र मद्दतको लागि कुरेर बसिरहेको थिएँ। त्यति नै बेला मौसम पनि बिग्रिन थाल्यो, बादलहरू गर्जिन थाले र हेर्दा हेर्दै पानी पर्न थाल्यो। म ट्रकको भित्र बसेर मान्छेहरूलाई कुरिरहेको थिएँ। करिब आधा घन्टा बितिसकेको थियो। म ट्रकभित्र बसेर नै गीतहरू सुनिरहेको थिएँ। त्यो हाइवे एकदमै सुनसान थियो। त्यो हाइवेमा गाडीहरू अलि कम नै हिँड्ने गर्थे, कारण थियो त्यो घुम्ती। मैले ट्रकको लाइटहरू अन नै राखेको थिएँ र मलाई ट्रकको लाइटको उज्यालोमा एउटा केटी देखिन्छे। ऊ मेरो ट्रकतिर नै अगाडि बढिरहेकी थिए। उसले आफ्नो टाउको तल झुकाएकी थिए र उसको कपाल खुलेको थियो। उसले हरियो रङको कपडा लगाएकी थिए र ऊ बिस्तारै पैदल हिँडेर नै मेरो ट्रक भएकोतिर आइरहेकी थिए र म उसलाई ट्रकभित्रै बसेर हेरिरहेको थिएँ। ट्रकको लाइट उसको अनुहारमा परिरहेको थियो र उसले आफ्नो अनुहार तल झुकाएकी थिए। सायद ट्रकको बिम लाइटले उसलाई गाह्रो भइरहेको थियो। त्यही सोचेर मैले ट्रकको बिम लाइट बन्द गरिदिएँ। ट्रकको ढोकालाई मैले भित्रबाट राम्रोसँग लक गरेको थिएँ। बाहिर पानी एकदमै जोडले परिरहेको थियो र पानीमा नै त्यो केटी हिँडिरहेकी थिए। म यो बुझिरहेको थिएन, आखिर यति पानीमा त्यो केटी कहाँ गइरहेकी छ। आखिर वरिपरि कुनै घरहरू पनि थिएन। तर यी सबै कुराहरूमा मैले खासै ध्यान दिएन। म आफ्नो ट्रकमा चुपचाप बसिरहेको थिएँ र मद्दतका लागि कतिखेर मान्छे आउलान् भनेर कुरिरहेको थिएँ। मेरो ट्रकमा गीतहरू बजिरहेको थियो, तर मेरो नजर त्यही केटीमाथि नै थियो। ऊ बिस्तारै मेरो ट्रक नजिक आइरहेकी थिए र मैले त्यो कुरामा खासै ध्यान दिइनँ र एकछिन आराम गर्नु पर्यो भनेर आँखालाई बन्द गरेर ट्रकमा बसिरहेँ। लगभग 2-3 मिनट जति मेरो कानमा कसैले केही फुसफुसाएको जस्तो आवाज आयो र त्यो आवाजले मेरो आँखा एक्कासी खुल्यो। मेरो नजर ट्रकको झ्यालतिर पर्यो र मैले त्यहाँ एउटा यस्तो दृश्य देखेँ जुन दृश्य सायद अहिलेसम्म मैले कहिले कल्पना पनि गरेको थिएन। ट्रकको झ्यालबाट त्यो केटीले मलाई नै चिहाइरहेकी थिए। उसको अनुहार देखेर म डरले एक्कासी चिच्याएँ। उसको अनुहारमा कुनै नाक नक्साको बनावट नै थिएन, मात्र हड्डी थियो। मैले झ्यालको सिसा लगाएको थिएँ। ऊ त्यही सिसामा आफ्नो मुख जोडेर मलाई हेरिरहेकी थिए र आफ्नो हातले झ्यालको सिसामाथि हानिरहेकी थिए। म डरले कराउन थालेँ। ऊ लगातार आफ्नो हातले सिसामा हिर्काइरहेकी थिए। यस्तो लागिरहेको थियो ऊ त्यो सिसा फोडेर भित्र आउन चाहन्थे। केही बेरसम्म त मेरो दिमागले काम नै गरेन र मैले ट्रकलाई त्यही पङ्चर टायरसँग नै अगाडि बढाउन थालेँ। ट्रक एकदमै डिसब्यालेन्स भइरहेको थियो। ट्रक पनि पुरै फलामले भरिएको थियो। अलिकति पनि गडबडी हुन्थ्यो भने ट्रक पुरै पल्टिने सम्भावना थियो। तर भनिन्छ नि, मर्नुभन्दा बौलाउनु बेस। मलाई त्यो डरको बेलामा कुनै कुराहरू पनि ध्यानमा आएन र मैले त्यो ट्रकलाई त्यस्तै नै चलाएर अगाडि बढाएँ। मलाई जसरी पनि त्यो केटीबाट आफ्नो ज्यान बचाउनु थियो। जब मैले ट्रकलाई अगाडि बढाएँ, ऊ ट्रकबाट उचटिएर तल खसे। जब मैले ब्याक मिररबाट उसलाई हेरेँ, उसको खुट्टाहरू एकदमै लामो लामो थियो। ऊ मतिर नै दौडेर आउने प्रयास गरिरहेकी थिए र उसको मुखबाट अजीब प्रकारको आवाज निस्किरहेको थियो। मैले ट्रकलाई जति सक्दो बेसरी चलाउन थालेँ। ट्रक पुरै डिसब्यालेन्स भइरहेको थियो। मैले ब्याक मिररबाट पछाडि हेरेँ, त्यो केटीलाई काहीँ पनि देखिनँ र अझै पनि मैले त्यो ट्रक चलाउने हो भने त्यो ट्रक पल्टिने एकदमै सम्भावना थियो। त्यही भएर मैले त्यो ट्रकलाई त्यहीँ रोकिदिएँ। पहिले जहाँ मेरो ट्रक उभिएको थियो र अहिले जहाँ उभिएको थियो त्यहाँको दूरी लगभग 200 मिटर जति थियो। त्यो 200 मिटर हिँडाउँदासम्म ट्रकमा एकदमै नोक्सान पनि भइसकेको थियो। ट्रकभित्र लोड गरिएका सामानहरू यताउता खसेको आवाज मैले सुनेको थिएँ। मैले ट्रकका ढोका र झ्यालहरू राम्ररी लागेको छ कि छैन भनेर पुनः चेक गरेँ र ब्याक मिररबाट त्यो केटी कतै देखिन्छ कि भनेर यताउता हेर्न थालेँ। त्यो केटी अब कतै पनि देखिरहेकी थिइनँ। मनमा नै भगवानको नाम जपिरहेको थिएँ। मलाई त्यहाँ गाडी रोकेर बसेको लगभग 5 मिनट जति भइसकेको थियो। अब भने मलाई एकदमै डर लाग्न थालिसकेको थियो। मैले पहिला पनि सुनेको थिएँ त्यो हाइवेमा मान्छेहरूलाई तर्साउन दिन्छ भनेर, तर आजसम्म भने मलाई त्यस्तो परेको थिएन। न त मेरो कहिले ट्रक त्यो बाटोमा खराब भएको थियो। ट्रकको टायर पेन्चर हुनु र त्यसरी मलाई तर्साउन दिनु, त्यो सबै एउटै दिनमा भइरहेको थियो। मैले फेरि कम्पनीमा फोन गरेँ र मान्छेहरू त्यहाँबाट हिँडिसकेको जानकारी पाएँ। त्यो हाइवेबाट यति बेलासम्म पनि एउटा गाडी पनि पास भएको थिएन। लगभग 15 मिनटपछि ट्रकको ब्याक मिररमा मैले गाडीको उज्यालो देखेँ। एउटा गाडी पछाडिबाट आइरहेको थियो। त्यो गाडी अरू कुनै नभएर मेरै कम्पनीबाट पठाइएको गाडी थियो र त्यो गाडी मेरै ट्रक नजिक आएर रोकियो। कम्पनीबाट पठाइएकै गाडी हो भनेर कन्फर्म गरिसकेपछि बल्ल म ट्रकबाट उत्रिएँ। ट्रकको पेन्चर भएको टायरको हालत एकदमै नाजुक थियो। म एकदम डराएको र आत्तिएको थिएँ। उनीहरूले मलाई देखेर के भयो भनेर सोधे। मैले उनीहरूलाई आफूसँग घटेको घटना सुनाएँ, तर उनीहरू कसैले पनि त्यो कुरालाई बिलिभ गरेनन् र त्यसपछि हामी ट्रकको टायर चेन्ज गर्न थाल्यौँ। ट्रकको टायर चेन्ज भइसकेपछि मलाई डेलिभरीका लागि जानुपर्ने थियो। डर लागेकै भए पनि जानुपर्ने बाध्यता नै थियो। कम्पनीको गाडी फिर्ता गयो र म त्यहाँबाट डेलिभरी गर्ने ठाउँतिर अगाडि बढेँ। मनमा डर लागिरहेको थियो, तर धन्न त्यसपछि भने कुनै घटना मसँग घटेन र त्यसपछिका दिनमा चाहिँ म त्यो हाइवेबाट कहिले हिँडिनँ। यो घटना 2076 सालतिरको हो। हामीलाई कलेजबाट एउटा ट्रिपमा लगिएको थियो। ट्रिप 4 दिनको थियो, तर त्यो ट्रिपमा यस्तो एउटा घटना घट्यो जुन घटनाले गर्दा हामीलाई 2 दिनमा नै ट्रिपबाट फर्किनु पर्यो। ट्रिपमा कलेजबाट 2 जना सर र 2 जना म्याडमहरू पनि जानुभएको थियो। ट्रिपको पहिलो दिन हामी पोखरामा थियौँ। हामीलाई पोखरा पुग्दासम्म राति परिसकेको थियो। हामीले पोखरामै एउटा होटलमा बास बस्ने निर्णय गऱ्यौँ र अर्को दिन पोखरा घुमेर हामी गोर्खा जाने प्लानिङ थियो। त्यही प्लानिङ अनुरूप नै हामी अर्को दिन पोखरा घुमेर गोर्खातिर लाग्यौँ। गोर्खामा पृथ्वीनारायण शाह जन्मनु भएको जन्मघरलाई अवलोकन गर्ने मौका पायौँ। हामी सबै साथीभाइहरू एकदमै रमाइलो गरिरहेका थियौँ र त्यो रात हामीले गोर्खामा नै बस्ने निर्णय गऱ्यौँ र हामी त्यहीँको एउटा होटेलमा गएर बस्यौँ र खानासाना खाएर सबै आफ्नो रुमतिर सुत्नका लागि लाग्यौँ। मेरो रुममा 2 जना अरू साथीहरू पनि थिए, विद्या र सपना। करिब राति 1 बजेतिर मैले एउटा आवाज सुने र त्यो आवाजले मेरो निद एक्कासी खुल्यो। कसैले हाम्रो ढोका ढकढकाइरहेको थियो। मैले आफ्नो निद खुलेपछि थाहा पाएँ त्यो आवाजले विद्याको निद पनि खुलेको रहेछ। सुरुमा त हामीले ढोका खोलेनौँ, तर त्यो आवाज फेरि आयो। हामीलाई लाग्यो सायद कोही साथी हुन सक्छ, त्यसैले विद्याले गएर ढोका खोले। तर ढोका बाहिर भने कोही पनि थिएन र विद्याले ढोका खोलेर यताउता हेर्न थाले। विद्याले कसैलाई पनि देखिन, वरपर सुनसान थियो। हामीलाई लाग्यो सायद कसैले प्र्याङ्क गरेको हुनुपर्छ र विद्या फेरि बेडमा आएर सुत्न थाले। त्यसको लगभग 1 घन्टापछि मैले कसैले एकदम जोड जोडले घुरिरहेको आवाज सुने। त्यो आवाजले मेरो निद एक्कासी खोल्यो र मैले उठेर हेर्दा मेरै छेउमा सुतिरहेकी विद्या एकदम जोड जोडसँग घुरिरहेकी थिए। उसको घुराइ एकदमै डरलाग्दो थियो, मानौ कोही राक्षसले घुरिरहेको छ। म एकदमै डराएँ। मैले हतार हतार सपनालाई पनि उठाएँ र हामी दुवैजना मिलेर विद्या के भयो भन्दै उसलाई हल्लाउन थाल्यौँ। तर ऊ एक नासले अझै पनि घुरिरहेकी थिए। उसको आँखा बन्द थियो, तर उसको मुखबाट भने एकदम डरलाग्दो आवाज आइरहेको थियो। हामीलाई अब निकै डर लाग्यो। हामीले सरलाई फोन गरेर बोलायौँ। सरसँगै दुई तीनजना विद्यार्थीहरू पनि त्यहाँ आए। अहिले पनि विद्या एक नास नै घुरिरहेकी थिए। हामी सबैले मिलेर विद्यालाई बिउजाउने प्रयास गरिरहेका थियौँ, तर विद्या भने अब एक्कासी ठुलो ठुलो स्वरमा रुन थाली, तर अझै पनि उसको आँखा बन्द नै थियो। हामी सबैजना विद्याको यस्तो हालत देखेर निकै डरायौँ। त्यति राति के गर्ने कसो गर्ने केही पनि थाहा थिएन र विद्या रुँदा रुँदै एउटा केटाको आवाजमा बोल्न थाले, म कसैलाई छोड्नेवाला छैन, म सबलाई मारिदिन्छु। विद्या यही भनिरहेकी थिए र यति बेलासम्म भने उसले आँखा खोलिसकेकी थिए र अब भने हामीले कतै न कतै चाल पाइसकेका थियौँ। पक्कै पनि विद्याभित्र कसैको आत्माले प्रवेश गरेको हुनुपर्छ, किनकि यस्ता घटनाहरू गाउँघरमा प्राय घटिरहेको देख्न पाइन्छ। त्यो रातभरि नै विद्या कहिले रुन्थे, कहिले हाँस्थे, कहिले केटाको आवाजमा बोल्थे र कहिले शान्त हुन्थे। त्यो रातभरि नै सरहरू हाम्रै रुममा बसिराख्नुभयो। बिहान भने विद्या अलि ठिक भई, तर अब भने उसले एउटै चिजलाई लगातार घुरेर हेर्न थाले र हामीलाई पछि थाहा हुन्छ कि विद्याले त्यो रात बेडमा नै पिसाब फेरेकी रहेछ। याद गर्नुहोला, विद्या उसको यो परिवर्तित नाम हो। उसको गोपनीयताको लागि उसको नाम परिवर्तन गरिएको छ। विद्यालाई हामीले हस्पिटल पनि लग्यौँ, तर हस्पिटलमा सबै नर्मल नै देखायो। सायद कुनै कुराको स्ट्रेसले यस्तो भएको हुनसक्छ भनेर डाक्टरले भन्नुभयो, तर हामीलाई भने कारण अर्कै नै लागिरहेको थियो। विद्याको हालत झन्झन खराब हुन थाल्यो र अब हामीले घर फर्किनु नै उचित मान्यौँ र हामी त्यही दिन नै घर फर्कियौँ। जब विद्याको मम्मी बाबाले यो कुरा थाहा पाउनुभयो, उहाँहरू एकदमै चिन्तित हुनुभयो। हाम्रो गाउँको नजिकैको एउटा गाउँमा एउटा धामी हुनुहुन्छ। उहाँ एकदमै प्रसिद्ध हुनुहुन्छ। उहाँले यस्तो भूत प्रेत लागो भागो सबै हेर्नुहुन्छ। छरछिमेकीले विद्यालाई त्यहीँ लैजान सल्लाह दिए। विद्याको हालत दिन प्रतिदिन खराब भइरहेको थियो। ऊ अब घरमा भएका सामानहरू पनि तोडफोड गर्न थालिसकेकी थिए। विद्यालाई धामीकोमा लग्ने कुरा जुन दिनबाट घरमा चल्यो त्यो दिनदेखि नै ऊ अझै उग्र रूप लिन थाले। उसले अब हातमा जे भेटायो त्यहीले नै आफ्नो आमा बुवालाई हिर्काउन थाले। परिस्थिति यति नाजुक भइसकेको थियो कि उसलाई आफ्नो घरमा नै डोरीले बाँधेर राखिन थाल्यो। उसको हात खुट्टा बाँधेर नै जबरजस्ती धामीकोमा लगेर गइयो। विद्या आफूलाई धामीको नजिक पार्न नै चाहँदैनथे। उसले आफूलाई धामीबाट पर पर सारिरहेकी थिए। उसलाई हातखुट्टा बाँधिएकै अवस्थामा धामीको नजिक बसाइयो। ऊ एकदमै जोड जोडले चिच्याइरहेकी थिए। ऊ फेरि अब केटाको आवाजमा बोल्न थाले। ऊ भन्ने गर्थे, म कसैलाई बाँकी छाड्दैन, सबैलाई मारिदिन्छु। धामीले जब उसको लागो भागो हेर्नुभयो, उसको माथि एउटा केटाको आत्माले प्रवेश गरेको छ भनेर बताउनुभयो र त्यो आत्मा एकदमै जिद्दी छ, आफूले यसमा केही पनि गर्न नसक्ने बताउनुभयो। त्यसपछि पनि विद्यालाई धेरै धामी झाँक्रीकोमा देखाइयो, जसले जहाँ भन्छ त्यहीँ पुर्याइयो, तर कहीँ पनि उसलाई सन्चो नै भएन। उसको हालत अब दिन प्रतिदिन निकै खराब हुँदै गइरहेको थियो। ऊ दुब्लाएर एकदमै पातली भइसकेकी थिए। घरका मान्छेहरूले ऊ बाँच्छ भन्ने आश छाडिसकेका थिए। उसलाई धेरै जसो समय बाँधेर नै राखिन्थ्यो। उसले अब आफ्नो अगाडि जे भेटायो त्यही खान थालिसकेकी थिए। उसको अगाडि आएको किरा फटेङ्ग्रा उसले केही पनि छाड्दैनथे। ऊ दिनभरि एकतिर टोलाएर बस्थे, कहिले एक्कासी रुन्थे भने कहिले एक्कासी हाँस्न थाल्थे, कहिले केटाको स्वरमा गाली गर्न थाल्थे। उसलाई धेरै हस्पिटलहरूमा पनि देखाइयो, तर कसैले पनि केही गर्न सकेनन्। र अन्त्यमा विद्याको आमा बुवालाई कसैले अब छोरीलाई बनारस लगेर जाऊ, उसलाई त्यहीँ मात्र ठिक हुन सक्छ भनेर कसैले भनेको रहेछ। विद्याको आमा बुवाले उसलाई बनारस पनि लगेर गए र त्यहाँ ठुला ठुला तान्त्रिकहरूलाई देखाइयो र त्यहाँ गएपछि थाहा भयो कि जुन होटलमा हामी बसेका थियौँ त्यो होटलको रुममा एकजना केटाले आत्महत्या गरेको रहेछ। त्यही केटाको आत्मा विद्याको शरीरमा प्रवेश गरेको रहेछ। करिब 8 महिनाको उपचारपछि विद्याको स्वास्थ्यमा बल्ल अलिअलि सुधार हुन थाल्यो र करिब 1 वर्ष जति बनारस धाएपछि बल्ल ऊ पूर्ण रूपमा ठिक भई। यो स्टोरी सुन्दा कति मान्छेहरूलाई काल्पनिक लाग्न सक्छ, तर यो घटना मेरै साथीसँग घटेको सत्य घटना हो। यो घटना मन्जुजीले हामीलाई पठाउनु भएको हो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मन्जु हो। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु मेरो आमासँग घटेको सत्य घटना हो। यो घटना करिब आजभन्दा लगभग 20 वर्ष पहिलेको घटना हो। त्यस दिन आमा आफ्नो माइत जान लाग्नु भएको थियो। त्यो समयमा फाटफुट्ट मात्र गाउँमा बस चल्ने गर्थे र जुन बसमा आमा गइराख्नु भएको थियो त्यो बस एकदमै पुरानो थियो र आमाको माइतसम्म भने त्यही बस मात्र जाने गर्थ्यो। आमाको माइत या भनौँ मेरो मामा घरसम्म पुग्नको लागि करिब 10 घन्टा लाग्ने गर्थ्यो। आमा त्यस्तै 6 बजेतिर बसमा चढ्नु भएको थियो र अब भोलि बिहान 4-5 बजेतिर मात्र मामा घर पुग्नुहुन्थ्यो। बसले करिब 2 घन्टाको यात्रा पार गरिसकेपछि एक ठाउँमा खाना खानका लागि बस रोकेछ। बसमा मान्छेहरू पनि धेरै थिएनन्, मात्र 8-10 जना प्यासेन्जरहरू थिए। खाना खाइसकेपछि बस फेरि त्यहाँबाट अगाडि बढ्न थाल्छ। बाटो पनि एकदमै खराब थियो। बस बिस्तारै चलिरहेको थियो। बस गुड्दा गुड्दै एक ठाउँमा अचानक रोकिन्छ। प्यासेन्जरहरूले के भयो भनेर ड्राइभरलाई सोध्न थाल्छन्। ड्राइभर र खलासी बसबाट तल उत्रिएर बसलाई चेक गर्न थाल्छन् र बस पेन्चर भएको भनेर प्यासेन्जरलाई जानकारी गराउँछन् र बसको टायर चेन्ज गर्न 15-20 मिनट जति लाग्ने भनेर बताउँछन्। बस जङ्गलको बाटोमा बिग्रिएको थियो। वरपर गाउँ बस्तीहरू केही पनि थिएन। त्यही समयमा आमा पिसाब फेर्नका लागि भनेर जङ्गलको छेउमा जानुभएछ र त्यहाँबाट फर्किने लाग्दा आमाले एउटा कालो आकृति एउटा रुखको पछाडि उभिरहेको देख्नुभएछ। त्यो कालो आकृतिले आमालाई नै घुरेर हेरेको जस्तो महसुस गर्नुभएछ र आमा त्यहाँबाट डराएर चिच्याउँदै बस भएकोतिर जानुभएछ। लगभग बस पनि अब बनिसकेको थियो। अब त्यहाँबाट हिँड्ने तयारीमा थियो र 5-7 मिनट भित्रैमा बस पनि गुड्न थाल्छ। तर आमाको मनमा भने डर पसिसकेको थियो। आमालाई त्यही आकृति मात्रै झलझली आँखामा आइरहेको हुन्छ। आमा करिब बिहान 5:30 बजेतिर मामा घर पुग्नुभएछ। दिउँसो सबै परिवारहरूसँग भेटघाट गरिसकेपछि अब राति सुत्ने बेला भयो। जति जति रात ढल्किँदै जान्थ्यो आमाको मनमा त्यही आकृतिले डर पैदा गरिरहेको थियो। त्यो समयमा मामाको 2 तल्ले काठको घर थियो र पाहुनाका लागि भनेर दोस्रो तल्लामा एउटा रुम छुट्याइएको थियो। आमा त्यहीँ सुत्नु भएको थियो राति करिब 1 बजेतिर आमाको निद एउटा आवाजले खुल्छ। त्यो आवाज थियो कोही मान्छे सिँढी चढेर माथि आइरहेको जस्तो। र त्यो आवाज आमाको ढोकै अगाडि आएर रोकिएछ। त्यति राति को हुन सक्छ? आमा अलि अचम्मित हुनुभयो, सायद हजुरआमा पो हुनुहुन्छ कि भनेर। आमाले ढोका खोलेर हेर्नुभएछ, तर त्यहाँ त कोही पनि थिएन। सायद आमाको कान पो बजेको हो कि भनेर आमा फेरि आएर बिस्तारामा पल्टिनु भएछ र त्यसको केही छिनमै फेरि कसैले सिट्टी बजाएको जस्तो आवाज आमाको रुम बाहिरबाट आउन थाल्छ। त्यो आवाजले आमा एकदमै डराउनुभयो र उहाँलाई बाहिर गएर हेर्न समेत हिम्मत भएन। त्यो रातभरि नै आमालाई विभिन्न प्रकारको आवाज आइरहेको थियो। कसैले भित्तामा नङले कोतारेको जस्तो र कहिले भित्तामा कसैले काँटी ठोकेको जस्तो विभिन्न प्रकारका आवाजहरूले त्यो रातभरि नै आमालाई तर्साउन दिइरहेका थिए। आमालाई त्यहाँबाट तल जाने हिम्मत पनि भएन। आमाले जसोतसो त्यो रात काट्नुभएछ। आमा बिहान अबेरसम्म पनि नउठेपछि हजुरआमाले आमालाई उठाउन जानुभएछ। जब हजुरआमा आमा सुतेको कोठामा पुग्नुभयो, आमा उठेर बिस्तारामा बसिराख्नु भएको थियो। आमाका कपाल जिङरिङ्ग थिए। आमा एकोहोरो टाउकोलाई तल निहुराएर तलतिर हेरिराख्नु भएको थियो। हजुरआमाले आमालाई के भयो भनेर सोध्नुभएछ, तर आमाले कुनै जवाब दिनु भएन। आमा त्यसरी बसिरहेको र केही पनि नबोलेको देखेर हजुरआमाले आमालाई समाएर हल्लाउनु भएछ। हजुरआमाले त्यसरी हल्लाउँदा आमा झसङ्ग भएर वरपर हेर्न थाल्नुभयो र एक्कासी माथि छततिर हेरेर रुन थाल्नुभयो र रुँदै नबुझिने भाषामा केही बरबराउन थाल्नुभयो। आमाको यस्तो हालत देखेर हजुरआमाले मामाहरूलाई बोलाउनु भयो। घरका सबै परिवारहरू आमाको यस्तो हालत देखेर निकै डराए। आमा कहिले एकोहोरो अचानक हाँस्न थाल्नुहुन्थ्यो भने कहिले एकोहोरो रुन थाल्नुहुन्थ्यो। आमाको यस्तो हालत देखेर हजुरआमाले चाल पाइसक्नु भएको थियो, पक्कै कुनै न कुनै शैतानी आत्माको प्रभाव आमामा परेको छ। हजुरआमाले मामालाई गाउँबाट एउटा धामी बोलाएर ल्याउनको लागि भन्नुभएछ। मामा पनि ढिलो नगरी गाउँको एउटा नाम चलेको धामीलाई लिएर घर पुग्नुभयो। जब धामीले आमालाई त्यस्तो हालतमा देख्नुभयो, उहाँले देख्न साथ भनिदिनुभयो कि आमालाई एउटा दुष्ट आत्माले सताइरहेको छ र धामीले घरमा एउटा पूजा गर्नुपर्ने र त्यो पूजाका लागि सामान जुटाउनका लागि भन्नुहुन्छ र मामाहरूले हतार हतार ती सबै पूजाका सामानहरू जुटाउनुहुन्छ। पूजाको सामान जुटिसकेपछि अब पूजा सुरु हुन्छ र जुन आत्माले आमाको शरीरमा प्रवेश गरेको थियो त्यो आत्मा धामीसँग बोल्न थाल्छ। निकै प्रयासपछि धामीले त्यो आत्मालाई शरीरबाट भगाउन सफल हुन्छ र त्यो शैतानी आत्मा त्यही जङ्गलबाट आमाको पछि लाएर आएको बताउँछ र धामीले एउटा मालामा केही मन्त्र पढेर आमाको घाँटीमा बाँध्नका लागि दिनुभएको थियो। त्यो माला धेरै वर्षसम्म आमासँगै थियो अरे, पछि पुरानो भएर टुटेर गएछ। यति नै थियो आमासँग घटेको यो घटना।